एकजना प्रहरी महिलाले मसँग बेसरी सामान किन्न भनेर मेरो पसलमा आउँछिन्। अनि आइसके पछाडि सामान चाहिँ किन्छिन् 55-60 हजारको, अनि पैसा तिर्छिन् 15-20 हजार, होइन? अनि पैसा तिर्छिन्, अनि त्यहाँमाथि अनि बिल माग्छिन्। अनि त्यसपछि बिल मागेपछि मैले पेमेन्ट क्लियर भएको छैन, पेमेन्ट क्लियर गर्नुहोस् अनि बिल दिन्छु भनेर मैले त्यसरी नै भनेर पठाउँछु। त्यो भन्दाखेरिमा उहाँ प्रहरी म्याडमको चाहिँ एकदम इगोमा हर्ट हुन्छ, उहाँले चाहिँ पर्सनली लिनुहुन्छ, होइन? अनि पछि पछि उहाँ म्यामले चाहिँ मसँग बारम्बार पसलमा आउने, सामान माग्ने अथवा मेरो नजिकका मान्छेसँगबाट सामान स्क्रिनसट गरेर पठाउने, मगाउने, पैसा नतिर्ने। अनि गर्दा गर्दै उहाँ म्याडमले मेरो नै वाट्सएपमा मलाई नै म्यासेज गरेर सामान चाहिँ मगाउने, पैसा चाहिँ नतिर्ने गर्नुहुन्छ, होइन? अनि उहाँ म्यामले चाहिँ मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ, होइन? उहाँ म्याडमले मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ। नेपाल पुलिस, हजुरहरूलाई चाहिँ यो मेरो एकदमै विनम्र अनुरोध छ मनदेखिबाट, प्लिज न्यायलाई चाहिँ मर्न नदिनुहोस्। वर्दीमा, यस्तो वर्दीमा धेरै गुन्डाहरू लुकेको छन्, होइन? म चाहिँ अहिले साँच्चीकै यस्तो पीडित अवस्थामा छु कि म विदेशमा छु, मेरो एउटा सानो बच्चा छ, म त यस्तो कमजोर होइन, म सुसाइड गर्ने खाले मान्छे त म होइन, कमजोर त म छैन, मेरो बच्चा छ पछाडि। तर मलाई चाहिँ पुलिसबाट म एकदमै पीडित भएको छु। 8 महिना अगाडि एउटा उजुरी परेको रहेछ मेरो सातो बाटो प्रहरी वृत्तमा। अनि अहिलेसम्म चाहिँ त्यो केस ऱ्यापअप भएको छैन। मलाई सम्पत्ति शुद्धिकरणमा तानिएको छ, त्यो पनि it's okay, तिर्न परेको र देखिएको तिर्न म तयार, होइन? अनि मलाई चाहिँ जुन मान्छेले केस गरेको छ त्यो केस चाहिँ मैले एकपटक यहाँ मिडियामा चाहिँ भन्दिनँ, भन्न मलाई चाहिँ बताउन के चाहिँ बताउन मन लाग्यो भने त्यो मान्छेले मलाई 17 करोड क्यास पैसा र 60 तोला सुन, त्यो पनि क्यासमै किनिदिएको, यस्तो चाहिँ उसले मलाई आरोप लगाएको छ। अनि उसको चाहिँ पसलको नाम हाम्रो अटोमोबाइल्स हो। राजस्व विभागले पनि एकपटक छानबिन गरिदिनु होला। 17 करोड क्यास पैसा एउटा मान्छेलाई दिनको लागि उसको चाहिँ आय स्रोत के रहेछ र 17 करोड बराबरको उसले ट्याक्स बुझाएको छ कि छैन, उसले कहाँबाट चाहिँ 17 करोड लिएर आयो, होइन भने यस्तो मिथ्याको आरोप लगाएर कोही छोरी मान्छेको चरित्र हत्या गर्नलाई प्रहरी किनेर, म सिधै भने प्रहरी किनेर जुन महिला एउटा 500को ब्रेसलेटमा बिक्छिन् भने, होइन, 500को ब्रेसलेटको पनि पैसा तिर्न नसक्ने महिलाको हातमा यत्रो ठुलो माछा आउँदाखेरिमा त डेफिनेटली छोडिनन्। अनुसन्धान गरिदिनु होला र अख्तियार हजुरहरू समक्ष पनि मेरो यो भिडियो पुगोस्। म माथि एकदमै ठुलो ज्यादती भएको छ, सातो बाटो प्रहरी वृत्तबाट मलाई अनावश्यक तनाव दिएको छ। साउनको 22 गते केस दर्ता भएको रहेछ जाहेरी, 24 गते। म भदौको 19सम्म नेपालमै थिएँ। मलाई एकपटक पनि फोन आएन, मलाई एकपटक पनि बोलाइएन, न सोधपुछ गरियो। एकैचोटि पक्राउ पुर्जी निकालिएछ। जुन पक्राउ पुर्जी निक्लिएर पनि म इमिग्रेसन पार गरेर चाइना चाहिँ कसरी आइपुगेँ, होइन? पक्राउ पुर्जी जारी भएको मान्छे त अब जहाँ छ त्यहीँबाट छोपेर प्रहरीले लैजाने हो कि भन्ने जस्तो सुन्छु। मलाई फेरि कानुन केही पनि थाहा छैन, हेर्नुहोस्। अनि त्यसपछि मलाई मेरो नाममा गरेको पक्राउ पुर्जी मिडियामा चाहिँ कसरी आयो, होइन, कोबाट लिक भएर आयो, त्यो पनि छानबिन गरी पाऊँ, होइन? जुन मान्छेले मलाई आरोप लगाएको छ उसको चाहिँ सम्पत्ति छानबिन होस्, उसको श्रीमतीको नाममा भएको सम्पत्ति छानबिन होस् र त्यो मान्छेले चाहिँ गाडीको काम गर्छ र उसको स्टाफहरूको पनि एकपटक छानबिन गरी पाऊँ, उसको ससुराली पक्षको पनि छानबिन गरी पाऊँ। अब मैले मुद्दा हाल्नलाई त म चाइनामा छु, मैले हाल्न सकिनँ। यदि मेरो केस ऱ्यापअप गरेर छिटै नै अदालतमा पुर्याइदिनुहुन्छ भने म छिटै नै नेपाल आउनेछु, नभए भने मलाई चाहिँ लिङ्गरिङ गरेर उहाँहरूको मेन मोटो भनेको चाहिँ मलाई नेपाल झिकाउने, अनि त्यसपछि नेपाल झिकाइसके पछाडि चाहिँ भित्र हाल्ने, अनुसन्धानको नाममा 3 महिना भित्र हाल्ने, त्यसपछि मिडियाबाजी गर्ने। किनभने मिडिया मेरो तागत हो, उहाँहरूलाई चाहिँ मलाई मिडियामा डाउन पार्नु छ। उहाँहरूको एकदमै प्रष्टसँग त्यो उहाँहरूको नियत चाहिँ छर्लङ्ग छ, होइन? नभए भने कुनै पनि मान्छेले जाहेरी दिइसकेपछि अर्को पक्ष, जाहेरी दिने पीडित पक्ष, अर्को पीडक पक्षलाई चाहिँ एकपटक इन्क्वायरीमा बोलाउनु पर्ने हो, होइन र पुलिसको नियममा? मलाई फेरि थाहा छैन है, म चाहिँ यो ब्याकग्राउन्डबाट कहिले पनि त इन्भल्भ पनि छैन, मलाई थाहा छैन। र अर्को कुरा, मैले मेरो एकजना मेरो रिलेटिभ जसलाई चाहिँ हामीले टिकटकमा चाहिँ कानु मामा भनेर पनि चिनिन्छ, उहाँसँग मेरो कारोबार थियो जम्मा 12 लाखको। जुन निवेदन दिने मान्छे छ त्यो मान्छेसँग मेरो कारोबार छ, ब्याङ्कबाट मैले त्यो मान्छेलाई ट्रान्सफर गरेको 1 करोड 40 लाख। यो मान्छेलाई चाहिँ कानु मामा नाम भएको मान्छेलाई चाहिँ, जसको नाम चाहिँ प्रयास हो, उसलाई चाहिँ बारम्बार प्रहरीमा बोलाउने, अनि त्यसपछि तर फेरि ऊ नदिने, त्यो जस्तै इन्क्वायरी गर्न बोलाएपछि एउटा पेपर दिनुपर्छ अरे नि, होइन? त्यो पेपर नदिने, बोलाउने 5 बजे पछाडि। फेरि सुन्नुहोस् है, यो प्रहरीहरूले सुन्न जरुरी छ। प्रहरीको टाइम त बिहान 10देखि 5 हो जस्तो लाग्छ मलाई, होइन भने पनि भनिदिनुहोस्। मेरो चाहिँ मान्छेहरूलाई चाहिँ बोलाउँदा 5 बजे पछाडि बोलाइएको छ, जहाँ त्यो इन्क्वायरीलाई बोलाए पनि कुनै पनि पेपर दिएको छैन। र जुन सुनचाँदी पसलबाट मैले कारोबार गर्छु त्यो मान्छेलाई चाहिँ बार बार धम्की दिएर बिल मगाइएको छ, मेरो बिल, होइन। अनि त्यसपछि अनि त्यो सुनचाँदी पसलमा पनि छानबिन होस् कि त्यत्रो सुन कसरी भयो भनेर, किनभने मैले पुरानो सुन बेच्दै नयाँ बनाउँदै पुरानो सुनमा नयाँ डिजाइन गरेको हो, त्यत्रो सुन त हुन्न। एकपटक सुनचाँदी पसल पनि छानबिन होस्, एकपटक यो मान्छेको पनि छानबिन होस्। म एकदमै ठुलो पीडामा परेको छु, मलाई चाहिँ रुन आउँदैन होइन, म झ्याप्प रुन सक्दिनँ। र म माथि चाहिँ प्रहरीलाई विश्वास गर्ने एउटा बाटो बनाइदिनुहोस्, निष्पक्ष छानबिन होस्। मैले तिर्न पर्ने केसमा म गलत साबित हुन्छु भने म तिर्न तयार छु, तर बिना गल्तीको त मलाई सजाय दिनु भएन नि त। म पनि नेपालको नागरिक हो होइन, एउटा नेपाली नागरिक भएको भएर एउटा सानो आशा, मलाई सातो बाटो प्रहरीबाट कुनै पनि सहयोग छैन। मैले चाहिँ यो भिडियो बनाएर अख्तियारलाई पनि सम्बोधन गर्न चाहन्छु, प्लिज निष्पक्ष छानबिन गरिदिनुहोस्। यसरी पैसामा बिकेका प्रहरीहरूले गर्दा प्रहरी प्रशासनकै बदनाम भएको छ। यस्तो प्रहरीहरूको चाहिँ निष्पक्ष छानबिन होस्, उनीहरूले चाहिँ किन यति गरिरहेछन् त्यो कुरा पनि बुझिदिनुहोस्। हजुरहरूलाई चाहिँ त्यो प्रहरीले मसँग बार्गेनिङ गरेका, ती प्रहरीले मलाई मसँग मागेको पैसा, त्यो सामान मागेको म्यासेजहरू चाहिन्छ भने त्यो म्यासेज मसँग सुरक्षित छ। प्लिज कानुन चाहिँ प्रहरी के जनता के सबैको लागि इक्वेल हुनुपर्ने हो होइन। वर्दीभित्र चाहिँ गुन्डा नहोस्, हाम्रो चाहिँ चाहना त्यति नै हो। मलाई त बाहिरतिरको मान्छे गुन्डा मान्छेसँग डर लाग्दैन, यो वर्दीधारी गुन्डाहरूसँग एकदमै डर लाग्छ। कानुनलाई चाहिँ फोहोर बनाउने यस्तो गुन्डाहरूबाट चाहिँ प्लिज अख्तियारले चाहिँ एकपटक अनुसन्धान होस्। नेपाल प्रहरी अब हेड क्वार्टरबाट हेर्नुहुन्छ होला, प्लिज हेल्प मी, मलाई चाहिँ एकदमै हजुरहरूको हेल्पको जरुरी छ है। Thank you.
भनेपछि तपाईँहरूले तुलसा कलेक्सनलाई बाँच्न दिने होइन है। यो भिडियो मैले तुलसा दिदीको लागि बनाएँ, तुलसा दिदीको अनुमति बिना, जहिले अनुमति लिएर बनाउँथेँ मैले भिडियो। उहाँले जति पनि प्रमाणहरू त्यो पेस गर्नुभएको छ, त्यो प्रमाणहरू जम्मै त्यो उहाँले मलाई पठाउनु भएको थियो। हेर नानी यस्तो यस्तो यस्तो, दिदी बोलाउन, हेर कानुनले यस्तो भन्छ, कानुनभन्दा माथि उनीहरू गयो भन्ने बित्तिकै हामी पनि जाने हो भने हामी र उनीहरूमा के फरक भयो भनेर दिदीले मलाई यही कुराले रोकिने क्या। जहिले पनि मलाई भौचर पठाउनु भयो है, मलाई सबै प्रमाण पठाउनु भयो, उहाँले लिएको भन्दा बढीको भौचर पठाउनु भयो। हेरेँ मैले, उहाँले सहेको देख्दाखेरि चाहिँ म उहाँले भनेको अरूले भनेको देखेर चुप्प लाएर बसेको देख्दाखेरि चाहिँ म आफै छक्क पर्थेँ कि किन रहेछ भनेको, कानुनभन्दा माथि जान हुँदैन भनेर है। मलाई पनि जान दिनु भएन, स्वयं आफू पनि जानु भएको थिएन। उहाँले कानुनलाई एकदम धेरै सम्मान गर्ने मान्छे। अनि त्यसपछि उहाँको त्यो एउटा चिमरियावाला जमातले उहाँहरूलाई यति गर्यो यति गर्यो यति गर्यो, त्यो मध्ये उहाँ कति त एकल महिला पनि हुनुहुन्थ्यो त्यो चिमरियावाला उसमा चाहिँ कति एकल महिला हुनुहुन्थ्यो, कति त टुटफुट पनि हुनुभयो, फेरि एकअर्कासँग बोलचाल नहुने टाइप पनि हुनुभयो। तपाईँहरूले एउटा छोरी मान्छे अलिकति अगाडि बढ्यो भन्ने बित्तिकै व्यापारले खसाल्न सकिएन, चरित्रले खसाल्ने। ए भन्नुको मतलब तुलसा कलेक्सन चाहिँ बाँच्नै नपाउने हो कि के हो? अनि तपाईँहरू है, तपाईँहरू यो तपाईँहरूको ग्रुप यति यति गु खानुस्, अन्न होइन, यति यति चाहिँ गु खानुस्। कोही छोरी मान्छेलाई यति विचित्र गर्नुभन्दा पहिला अगाडि यसरी लुगा खोलेर यसरी हेर्नुहोस् कि म पनि छोरी मान्छे हुँ भनेर है। ती ज्यानको बनोट हेर्नुहोस्। अति गऱ्यो भने खति हुन्छ के, अति गऱ्यो भने खति हुन्छ। अब त चुप लाग्दैन नि त यति विचित्र गरिसकेपछि। ती प्रमाणहरू धेरै वर्ष अगाडि देखेको हो मैले, त्यही भएर सबै आएर ल तुलसा यस्तो भनेर भन्दाखेरि पनि त्यहाँ गएर अँ हो भनेर टाउको नहल्लाएको रिजन के त भन्दा यी सबै कुरा देख्दाखेरि टाउको किन हल्लाउने? अनि यो क्यान्सरवाला केस छ नि, यो क्यान्सरवाला केस, यसको पार्ट टू बनाउँछु म प्रमाणसहित, फेरि यसको पार्ट टू बनाउँछु म। बात गर्दै हो अब बोलाउ न, एक एक जो जसले भिडियो बनाउँछ त्यसको भिडियो स्विच गर्दै रोस्ट हान्दै गर्छु म। मुला हो नबोलेको भएर यति गरेको होइन,